गर्नुपर्छ र गर्नुपर्छ यार। ओ यो हेर्नु पुरा फुल भएछ होला। बिहार नै पुरा बचाइरहेछ भने त्यो सरकारले त अलिकति हेर्नुपर्छ नि त त्यस्तो ठाउँलाई। त्यो बुझ्दैन क्या उनीहरू, आफ्नो इन्कम गोजी भर्यो सक्यो। बङ्गलादेश, श्रीलङ्का होइन, सायद पाकिस्तानमा पनि भएको थियो होला, नेपाल भइसक्यो जेनजी आन्दोलनमा खतम, अब इन्डियाको पालो होला।
सो हल्का फुल्का पानी लागेको छ यता, यस्तो चौरीमा त पानी लागिरहेको हुन्छ होइन। अब खाल्डो भएको ठाउँमा चाहिँ कतिको डुबान होला, त्यही हेर्नलाई म आज निस्किँदैछु होइन। अहिले पनि रोकेको छैन क्या, त्यहाँ बादल हेर्नु पुरा क्लियर भएको छैन। घाम कहिले आउँछ यो दसैँको टाइममा, रमाइलो गर्ने टाइममा।
र यहाँ खाल्डो छ के छ यार गाइस, मलाई थाहा छैन, तर पनि ओ भाइ my God, थाहा हुँदैन नि त यस्तो पानीमा कहाँ खाल्डो छ के छ। हो भन्दा भन्दै म लडिहाल्यो भने।
So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा। सो फाइनली गाइस, आजको भिडियो चाहिँ के हो भनेपछि हाम्रो होइन नेपालमा चाहिँ, नेपालमा पनि होइन अरू ठाउँ पनि भइराखेको होला। म चाहिँ यहाँ नेपालको बासिन्दा हो नि त। शुक्रबारदेखिको एकदमै ठुलो ओभरअल वर्षाले गर्दा यहाँ एकदम होइन तपाईँहरूलाई गाउँतिर हुन्छ नि, अब हाम्रो यो हाइवेहरूतिरको घरहरूले त केही असर पर्दैन, तर गाउँघरको घरहरू हुन्छ नि, माटोको घरहरू, तिनीहरूलाई चाहिँ धेरै नै क्षति पुर्याइदिएछ क्या। र म चाहिँ अहिले यता मेरो साथीको रुमतिर आएको थिएँ। सो हल्का फुल्का पानी लागेको छ यता, यस्तो चौरीमा त पानी लागिरहेको हुन्छ होइन। अब खाल्डो भएको ठाउँमा चाहिँ कतिको डुबान होला, त्यही हेर्नलाई म आज निस्किँदैछु होइन। अहिले पनि रोकेको छैन क्या, त्यहाँ बादल हेर्नु पुरा क्लियर भएको छैन। घाम कहिले आउँछ यो दसैँको टाइममा, रमाइलो गर्ने टाइममा होइन यस्तो कन्डिसन आइदिन्छ। मान्छेहरू एक वर्षपछि आउँछ होइन, अब के गर्ने होइन, प्रकृतिको नियम नै यस्तो हो गाइज होइन। यो आइरहेको छ क्या, कहिले बाढी, कहिले भूकम्प, कहिले के के होइन। अहिले नयाँ जेनजी आइसक्यो, केही हुने होइन त्यसले होइन। सो अब चाहिँ म यहाँबाट निस्किँदैछु, हल्का फुल्का भिडियो लिन्छु, त्यो तपाईँहरूलाई देखाउँछु होइन मेरो भ्लग मार्फत। सो त्यही हो गाइज, भिडियोलाई कन्टिन्यू हेरिदिनु होला। यता चाहिँ मेरो बाइक लागिरहेछ। सो यसमा चाहिँ आज म हल्का फुल्का भिडियो बनाउन जान्छु।
सो फाइनली गाइज म चाहिँ मेरो मोटो भ्लग सेटअपमा आइसकेको छु होइन। र अहिले चाहिँ कहाँ छु भनेपछि नहरको साइड, र नहरको साइड चाहिँ त्यति खासै पानीले असर पारेको छैन। योभन्दा तलको भाग हुन्छ नि, जुन गाउँतिरको भाग हो, त्यहाँ चाहिँ अलिकति धेरै नै असर पार्छ क्या। किनभने त्यो होचो ठाउँ हो क्या गाइज, सबै विराटनगरको पुरै पानीहरू होइन सबै त्यहाँ गएर जम्ने गर्छ क्या। र त्यहाँ भएको सुकुम्बासी बासिन्दाहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ धेरै असर पर्छ क्या। यो पानीले गर्दा मात्र होइन क्या, उहाँहरूलाई हरेक कुरामा असर पर्छ क्या। अब बिचराहरू के भन्नु, दिनचर्या कटाउनलाई हल्का फुल्का कामसाम गर्छ होइन, र त्यो काम गर्न पनि मान्छेहरूले खासै दिँदैन क्या। कस्तो राम्रो फ्ल्याग बनाएको छ नेपालको झन्डा, ओ my God. बाटोहरू त पुरा क्लिन नै छ, हाइवेहरू, र भित्रभित्रको ठाउँहरू देखाउन जान्छु तपाईँहरूलाई होइन। म चाहिँ अहिले तपाईँहरूलाई कहाँ छु भनेपछि यो जामुनगाछी भन्ने ठाउँ छ, यहाँको पिच हेर्नु गाइज। पहिला यस्तो खराब बाटो थियो नि, यो एकदमै खराब बाटो थियो क्या, र अहिले पिच गरेर भनौँ न राम्रो, धेरै नै राम्रो बनाइदिइसकेको छ। र यहाँ चाहिँ के भएको थियो भनेपछि एकचोटि आन्दोलन पनि भएको थियो क्या यो बाटोले गर्दाखेरि, कहिले बन्छ भनेर मान्छेलाई सबर गर्नुपर्थ्यो क्या, सबरको फल मिठा हुन्छ भनेपछि भन्छ नि मान्छेहरूले, हो रहेछ क्या। यहाँको मान्छेहरूले कतिसम्म धुलो खायो होला होइन। र अहिले हेर्नु यहाँको पुरा क्लिन, थोरै हल्का केही प्रब्लमले गर्दा त्यो घरको कारणले गर्दाखेरि यहाँ यो ठाउँ चाहिँ अलिकति रुक्यो होला। कोही कोही हुन्छ क्या यस्तो कामहरूमा बाधा पुर्याउने। र यहाँ खाल्डो छ के छ यार गाइस, मलाई थाहा छैन, तर पनि ओ भाइ my God, थाहा हुँदैन नि त यस्तो पानीमा कहाँ खाल्डो छ के छ। हो भन्दा भन्दै म लडिहाल्यो भने केही छैन। यस्तो चाहिँ नगरिदिनु गाइस होइन। अब यत्रो मान्छेले त आफ्नो घर सर टुटाएर यस्तो चिटिक्क परेको हाइवे बनाइसक्यो, तपाईँ एकजनाको घरको कारणले किन जनतालाई दुःख दिनुहुन्छ क्या। र हेर्नु गाइस, अब पानीको होइन देखिन थाल्यो क्या ठाउँ।
जुन कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु त्यो हल्का फुल्का यो पिच बाटोबाटै देखिरहेछ। यहाँहरू नानीहरू माछा मार्दैछ भने नि मैले, हामी पनि सानो हुँदाखेरि माछा मार्थ्यौँ। यो लाइनमा चाहिँ एकदमै डुबान पर्छ क्या गाइस। यो हेर्नु पानी पुरा फुल भइसकेको छ। मान्छेहरू आजको लागि माछा मार्दैछ। आज माछा र चखना चल्छ होला। ए मारपिट गरेको यस्तो बेलामा यार छैन त्यति खासै यार, पुरै क्लिन लाग्दैछ यार महाकसम। यो त पिच बाटो हो होइन, अब उता अलिअलि खोलातिर पनि घर हुन्छ नि त, खोलातिर घर भएको मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ होला सायद। यो बाटो कुन हो भनेपछि शान्तिवन जाने बाटो हो क्या, देवानगढ शान्तिवन होइन, भोक्रा हल्का फुल्का छ, हल्का फुल्का यताको मान्छेहरूले माछा मारेर रमाइलो गर्दैछ, त्यही भनौँ न। छैन केही पनि गाइस, नआत्तिनु होला, सब ठिक छ। दसैँको बेलामा यस्तो नहुनु पर्ने। यो भित्रभित्र चाहिँ अलिकति गाह्रो छ, मलाई छिर्न अलिक अप्ठ्यारो लाग्छ नि त नयाँ। ओ भाइ यहाँ त दुर्गा पूजाको तयारी हुँदैछ, गर्नुपर्छ र गर्नुपर्छ यार। ओ यो हेर्नु पुरा फुल भएछ खोला। यो चाहिँ रामपुर पुल हो यो होइन गाइस, तर फुल भएको छ। यहाँ अस्ति कुस्ती भएको थियो, आउन पाइनँ हामी। यो दसैँको टाइममा होला कि त भइसकेको हो कि त हुन आँटेको थियो होला, पानीले गर्दा नभएको हो कि त्यो मलाई थाहा छैन। को कोलाई थाहा छ भइसकेको भने भइसकेको हो भनेर कमेन्ट गर्नु होला। अर्को मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ नि त गाइस। त्यहाँ चाहिँ व्यवस्था भनेको खानपिनको मात्र हुन्छ क्या, खानापिना होइन, तपाईँहरू जति पनि होइन खान सक्नुहुन्छ क्या, स्टक गरेर पनि राख्न सक्नुहुन्छ क्या। तर हुन्छ नि औषधि हस्पिटल होइन, तपाईँहरूलाई गाह्रो हुन्छ क्या। मतलब यस्तो बेलामा मान्छेहरू चाहिन्छ नि त, अब इमर्जेन्सीमा फसेको मान्छे पाहाडतिर जस्तै बाढी आएर फसेको मान्छेहरूलाई उद्धार गर्नलाई आर्मी जानुपर्छ क्या, आर्मी पुलिस होइन। तराईतिर चाहिँ के हुन्छ, गाउँघरको मान्छेहरूले नै भिडिदिन्छ क्या, त्यहाँ त कम हुन्छ नि त, धेरै घरहरू पनि हुँदैन, फोन गर्नुपर्छ, टाइम लाग्छ होइन। सो फाइनली गाइज म आइसकेको छु फेरि पनि नहरको बाटो होइन, र यताबाट चाहिँ म हाम्रो पसलतिर निस्किन्छु। यो इभी कारहरूले कस्तो कस्तो डिजाइन निकाल्छ हौ, बाफ्रे बाफ, मा कसम BMW CMW जान्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। बिस्तारै बिस्तारै इभीले मार्केट लिँदैछ। लुक्स पनि कस्तो क्या, त्यति खासै महँगो पनि हुँदैन है, लुक्स चाहिँ होइन बबालै हुन्छ। पिकअप सिकअप फोर विलर होइन सबै निकालिसक्यो क्या। तर अब चाहिँ साउन्ड निकाल्नुपर्छ क्या गाइज, साउन्डको कमी छ। इभी पनि हाल्नु होइन, त्यसपछि इन्जिन पेट्रोल पनि पेट्रोल डिजल दुइटै बनाइदिनु क्या, अनि मान्छे सोध्छ क्या हो रहेछ भनेर। पावर कहिलेकाहीँ चार्ज सकिन्छ नि त बाटो बाटोमा कहिलेकाहीँ, त्यो हो अलिकति प्रब्लम, नभए त EV is the best car होइन। केही छैन गाइस, सबैजना फिट एन्ड फाइन छ होइन, सबैको घरहरू हल्का फुल्का गएको छ, माटो भएको घरहरू होइन, अरू चाहिँ सब ठिक छ होइन, आत्तिनु पर्दैन त्यति खासै ठुलो बाढी आएको रहेनछ। त्यो आएको थियो नि पहिला, त्यति खासै आएको रहेनछ, आत्तिनु पर्दैन, ठिक छ। र धेरै नै ठाउँहरू कता पर्छ भनेपछि गाइज कोसीतिर क्या, कोशी ब्यारेज भनेको यस्तो ठाउँ हो होइन, तपाईँहरूलाई पानी नै पानी छ क्या, सबै खोलाहरूको पानी डाइरेक्ट कोसीमा आउने हो क्या। अनि कोसी पछि चाहिँ तपाईँहरूलाई विराटनगर हुँदै होइन तपाईँहरूलाई बिहारतिर छिर्छ क्या। बिहार भनेको यस्तो ठाउँ होइन, हाम्रो यो कोशी ब्यारेजले गर्दा टिकेको छ। र यसको चाबी चाहिँ होइन यो हाम्रो इन्डियाको सरकारसँग छ क्या, इन्डिया सरकार, इन्डिया गभर्मेन्ट उहाँसँग छ क्या यसको चाबी। खोलिदियो भने चाहिँ इन्डिया बिहार चाहिँ सखापै हुन्छ क्या, पुरै सखाप हुन्छ, बुझ्नुभयो नि गाइस। त्यसले गर्दा त्यसको साँचो चाहिँ कि भनौँ न, त्यो ब्यारेजको चाबी तपाईँहरूलाई कोसँग छ भनेपछि इन्डिया गभर्मेन्टसँग छ। भोगिरहेको छ नि त, बेला बेलामा भोगिरहेको छ, उनीहरूलाई पनि थाहा छ, किनभने यसको समय सकिसकेको हो। तर पनि मतलब निर्माण राम्ररी गरिरहेको छैन क्या, हल्का फुल्का डेन्टिङ पेन्टिङ होइन, हल्का फुल्का गर्छ, देखाउँछ, त्यही हो। बिहार नै पुरा बचाइरहेछ भने त्यो सरकारले त अलिकति हेर्नुपर्छ नि त त्यस्तो ठाउँलाई होइन। त्यो बुझ्दैन क्या उनीहरू, आफ्नो इन्कम गोजी भर्यो सक्यो। बङ्गलादेश, श्रीलङ्का होइन, सायद पाकिस्तानमा पनि भएको थियो होला, नेपाल भइसक्यो जेनजी आन्दोलनमा खतम, अब इन्डियाको पालो होला। हुनैपर्छ क्या, हुनैपर्छ। तर जेनजी यस्तो हुनुपर्छ होइन, आफ्नो अटल हुनुपर्छ क्या, फाइदाको लागि होइन। त्यो 35 वर्ष 40 वर्षको मान्छे जेनजी होइन। जब मान्छे आन्दोलनमा निस्किरहेछ भने होइन, हेर्ने हो क्या जेनजीको जुन तपाईँहरूलाई लिडर हुन्छ नि, उसले हेर्ने हो क्या, को मान्छे रक्सी खाएको छ, को मान्छे होइन तोडफोड गर्न आएको छ, को मान्छे आन्दोलन गर्न आएको छ, त्यो सब हेर्नुपर्छ क्या। लथालिङ्ग एक बोतल खायो, बियर खायो, मासाले हातमा भाटा लियो, खुकुरी लियो, पाइप लियो होइन, अनि आफ्नो घरमा त केही छैन, अरूको त फुटाउनु पऱ्यो भनेर ब्याङ बुङ पार्दै हिँड्छ क्या। कति मजा आउँछ उनीहरूलाई। भएन क्या गाइज, भएन, जेनजीको लिडर भएन। जेनजीको लिडर अलिकति बलियो हुनुपर्छ, अनि पो हुन्छ। सो फाइनली गाइज हाम्रो हस्पिटल आइसकेको छ, न्युरो हस्पिटल। अब कामधन्दातिर अलिकति दिमाग लगाउनुपर्छ। सो त्यही हो, भिडियो यतै क्लोज गर्छु। बाई बाई, टेक केयर, सबैजना ठिक छ, तपाईँहरू टेन्सन नलिनु होला। भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। अहिले बाई बाई गाइज।